आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 7 गते सोमबार, तदनुसार 22 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलका साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत आजको वास्तु ज्ञानमा हाम्रो घरमा कस्तो कस्तो किसिमको सङ्गीत हुन्छ यो सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:22 र सूर्यास्त 6:57 हुनेछ। आज प्रतिपदा तिथि, चन्द्रमा मकर राशिमा रहनेछ। त्यसैगरी श्रवण नक्षत्र, प्रीति योग र कौलवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्नेछ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। मधुर भोजन र सामाजिक कार्यमा धन खर्च हुने समय रहेको छ। कर्णरोग देखा पर्न सक्नेछ। पारिवारिक संयोगले मन प्रसन्न हुने दिन छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा अर्थलाभ हुने दिन छ। सहयोग नलिई आफै कार्य गर्नुपर्नेछ। पठन लेखनमा रुचि बढ्ने दिन छ। कार्यक्षेत्रमा प्रभुत्व बढाउन केही सफल भइनेछ। दाम्पत्य जीवन सम्बन्धी गरेको व्यापारमा सफल हुने दिन छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजका दिन अध्ययन अध्यापनमा सफलता मिल्ने दिन छ। धातु सम्बन्धी व्यवसायमा केही धन व्यय हुने समय छ। आफ्ना अग्रजमा सामान्य स्वास्थ्य कष्ट देखा पर्न सक्नेछ। लगानीबाट उचित लाभ हुने दिन रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजका दिन पराक्रमबाट कार्यसिद्धि हुने दिन रहेको छ। व्यापार व्यवसायमा फल प्राप्तिको योग छ। साथीभाइहरूसँग रमाइलो भेटघाटको संयोग हुनेछ। पढाइमा कार्यसिद्धि हुने दिन छ। वैदेशिक यात्राको समय रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा प्रशंसा प्राप्तिको समय रहेको छ। सामान्य कर्णरोग देखिन सक्नेछ। पढाइको क्षेत्रमा सामान्य बाधा हुने दिन छ। विलासी कार्यमा प्रवेश नगरी विचार पुर्याउनु पर्नेछ। कार्यबाट धन लाभ हुने दिन छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजका दिन सरकारी काम प्राप्त हुने दिन छ। व्यवसायमा लगानी गरेमा फल प्राप्त हुने समय छ। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्नेछ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। वस्त्र उद्योगमा सहकार्य गर्दा राम्रो फल मिल्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजका दिन कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने समय छ। वैदेशिक व्यापार गर्नेहरूका लागि दिन राम्रो रहेको छ। विलासी कार्यमा रुचि नलिनु नै राम्रो हुनेछ। नवीन कार्य सिद्धिमा हल्का बाधा छ। आर्थिक लाभ हुने दिन रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। विलासी खानपानमा रुचि नगर्नु बेस हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। हल्का बाथरोग देखा पर्न सक्नेछ। धार्मिक सेवा कार्यमा सम्मान मिल्ने दिन छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नु पर्नेछ। बाहिर कार्यमा सामान्य व्यय हुन सक्नेछ। अध्ययनमा सफलता मिल्ने दिन छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजका दिन व्यापारमा फल प्राप्त हुने दिन छ। स्वास्थ्यमा सामान्य विकार आउन सक्नेछ। केही व्यक्तिहरूबाट सामान्य अर्थव्यय हुन सक्नेछ। उन्नति प्रगतिमा केही बाधा हुने दिन छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। स्वदेश यात्राको योग रहेको छ। भेटघाटमा सहभागी हुनुपर्नेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ।
परिवारमा अर्थ आर्जन हुने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने समय छ। आर्थिक प्राप्तिमा सफलता मिल्नेछ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। रोजगारीको अवसर मिल्ने दिन छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा घरमा कस्तो कस्तो सङ्गीत हुन्छ भन्ने चाहिँ रहेको छ। प्रत्येक घरमा आफआफ्नो चाहिँ विधान सङ्गीत हुन्छ भन्ने रहेको छ। त्यसै गरी घरको ज्ञान विज्ञान हुन्छ। घरमा एक अलग रस रसायन पनि रहेको हुन्छ, सङ्गीत रस रहेको हुन्छ। घरमा एउटा अलग इतिहास र भूगोल रहेको हुन्छ। त्यसै गरी घरमा गीत सङ्गीत रहेको हुन्छ। जुन बालकले जुन उच्चारण गर्छ, जुन चाहिँ घरमा परिवारमा जुन शब्दहरूको उच्चारण हुन्छ त्यसैलाई सङ्गीत मानिएको छ र आचार विचारलाई पनि सङ्गीत मानिएको छ र भावना, आचार विचार भावनालाई पनि हामी सङ्गीत मान्छौँ। त्यसै गरी त्यसकारण घरलाई घरकै रूपमा सङ्गीतकै रूपमा रहन दिनुपर्दछ। यस्ता विविध कारणले गर्दाखेरि घर स्वर्गबाट नरकमा परिणत हुन सक्दछ। विभिन्न किसिमले चाहिँ अकारक, सङ्गीतको अकारक भएमा स्वर्गबाट नरक र नरकबाट स्वर्ग, जस्तो सुस्वर भएमा र सङ्गीत शुभ भएमा चाहिँ नरकबाट स्वर्ग प्राप्त हुन सक्दछ। जस्तो दुःख कष्ट भएको जुन घर हुन्छ त्यो चाहिँ अत्यन्त स्वर्गमा परिणत हुन्छ भन्न खोजिएको हो। र विभिन्न किसिमका चाहिँ नराम्रा संस्कारबाट शुभ संस्कारमा जान सक्दछ र यस्तो किसिमको सङ्गीत हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।